अवस्थामा रियल इस्टेट भन्ने एउटा कन्सेप्टै थिएन। रियल इस्टेट घर जग्गा व्यवसायहरू आउँछन्, यसरी डेभलपमेन्ट हुन्छ, यो परिकल्पना त्यो बेला थिएन। त्यो ऐनले परिकल्पना नभएको कारणले भूमि सम्बन्धी ऐन को पाँचौँ संशोधनमा सम्भवतः त्यसमा चाहिँ रियल इस्टेटहरूलाई हदबन्दी छुट दिने व्यवस्था ल्याइयो पहिलोचोटि। अब हुन त भूमि सम्बन्धी ऐन 2021मा शिक्षण संस्थाहरू, कृषि, उद्योग धन्दाहरू विभिन्नलाई हदबन्दी, व्यक्तिगत जुन हदबन्दीको सिलिङ छ त्यो सिलिङभन्दा बढी छुट लिएर कारोबार गर्ने व्यवस्था गरियो। र पाँचौँ संशोधन पछाडि रियल इस्टेटलाई समेत सम्बोधन त गरियो, तर हामी कहाँमा कस्तो रह्यो भने ऐनभन्दा नियमावली कडा, नियमावलीभन्दा निर्देशिका कडा, यस्तो खालको प्रवृत्ति रहेर चाहिँ हदबन्दी छुट दिने निर्देशिका जुन बन्यो त्यो निर्देशिका अनुसार चाहिँ विगत झन्डै हामी 2050 सालदेखि संस्थागत रूपमा कारोबार गर्दै आएका छौँ। विगत 30-31 वर्षमा कुनै पनि एउटा कम्पनीले पनि हदबन्दीको त्यो प्रोसेसभित्र छिर्ने गरेको, छुट लिने गरेको प्रक्रियामा जान सक्ने परिस्थिति पनि बनेन एकातिर। अर्कातिर के रह्यो भन्दा रियल इस्टेट कम्पनीहरूलाई हदबन्दी, अघि हाम्रो उपाध्यक्षज्यूले भनिसक्नुभयो, रियल इस्टेट कम्पनीलाई त हदबन्दी लाग्दैन नि त भन्ने ढङ्गले व्यवहारिक रूपमा मालपोत कार्यालयहरूमा एउटै लिखतमा सय सय रोपनीसम्म पनि लिखतहरू खरिद बिक्री गरिए। जस्तै काठमाडौँ उपत्यकाको हकमा त्यतिखेर तत्कालीन अवस्थामा 58 रोपनी भूमि सम्बन्धी ऐन 2058 हुनुभन्दा अगाडि त 58 रोपनी थियो। 58 सालदेखि यता आएर चाहिँ तपाईँको घटेर 30 रोपनी भएको भने त्यतिखेर पनि के गरिन्थ्यो भन्दा एउटै लिखतमा सयौँ रोपनी जग्गा चाहिँ खरिद बिक्री गरिन्थ्यो र एउटा एक किसिमको व्यवहारिक कानुन जस्तो अघोषित रूपमा के बनिसकेको थियो, स्थापित भएको थियो भन्दा रियल इस्टेट कम्पनीहरूलाई हदबन्दी लाग्दैन, यो नजिर स्थापित भएको थियो। हामीले यो रिकल, मैले यहाँलाई चाहिँ रिकल गराएको मात्रै। र यसै क्रममा चलिरहेको थियो र 2066 सालमा चाहिँ आएर पहिलो पटक चाहिँ यो भूमि व्यवस्था विभागबाट के कुरा आयो भने अब रियल इस्टेट कम्पनीहरूलाई काहीँ पनि लिखित रूपमा हदबन्दी लाग्छ के नलिकन कारोबार गर्न पाउँछन् भन्ने व्यवस्था नभएको कारणले यो चाहिँ लाग्छ भन्ने खालको भाषा सुरु उठान भयो। भनेको 2066 सालसम्मको कालखण्डमा काहीँ पनि रियल इस्टेट कम्पनीलाई हदबन्दी थिएन, लेनदेन कारोबार भइराखेको थियो। 66 सालमा पहिलोचोटि त्यो कुरा उठान भयो र 66देखि 75सम्म लाग्ने नलाग्ने यही दुई मतमा कुराहरू चल्दै गए र 2075 सालमा चाहिँ गएर जब हामी बोलीचालीमा अनलाइन सिस्टम लागू भयो भन्छौँ नि, अथवा यो चाहिँ यो मालपोत कार्यालयहरूमा डिजिटल सिस्टम लागू भयो, एमआरआई पूर्ण शब्द के भन्छ त्यसलाई, एमआइआरएफएस के भन्छ, त्यो लागू भइसकिसकेपछि मालपोत कार्यालयको रेकर्डमै सफ्टवेयरले नै हदबन्दी सिलिङमा लक गरिदियो। यहाँ मैले अलिकति क्लियर गर्न चाहेँ साथीहरूलाई, 2075 सालमा अब हिजोसम्म 75भन्दा अगाडि मेनुअल सिस्टम खरिद बिक्री हुन्थे, मालपोत अधिकृतहरूले मेनुअल रूपमै पास गर्नुहुन्थ्यो। तर अब सफ्टवेयर बनिसकिसकेपछि सफ्टवेयरले हदबन्दीभन्दा बढी जग्गा जति खरिद बिक्री हुन नपाउने भनेर रोकिदियो। त्यो क्रममा अब रियल इस्टेट कम्पनीहरू पनि रोकिए र यो रोकिसकेपछि त हामीले सम्बन्धित सेक्टरमा कुराहरू राख्यौँ। यो कुराहरू राखिसकिसकेपछि होइन अब यो समस्या आयो, निर्बाध रूपमा खरिद बिक्री गर्दै आएको र रियल इस्टेट डेभलपरहरूले केबिडिए, भवन विभाग, विभिन्न निकायहरूबाट अप्रुभल लिएर काम गरिरहेका छौँ भने अब तपाईँहरूले अप्रुभल लिन दिनुभयो, अप्रुभल लिएर घर अपार्टमेन्टहरू बनाइए, बाहिर कस्टमरलाई बिक्री गरिए, उहाँहरूले बुकिङ गर्नुभयो, उहाँहरू आएर घरमा बसिसक्नुभयो, अपार्टमेन्टमा बसिसक्नुभयो, अब उहाँहरूलाई रजिस्ट्रेसन हुन सकेन। जटिल समस्या 2075मा यो आयो। आइसकिसकेपछि 2076 सालमा नेपाल सरकारले भूमि सम्बन्धी ऐनको 8औं संशोधनमा के व्यवस्था गरियो भन्दा रियल इस्टेट कम्पनीहरूको हकमा त हाम्रो यो समस्या छँदै थियो, त्यस सँगसँगै उद्योग धन्दा आदि विभिन्न सबै सेक्टरमा समस्या आइसकेपछि 2076को चाहिँ भूमि सम्बन्धी ऐन 8औं संशोधनमा संशोधन गरिएर यसरी किनिएका जमिनहरूलाई 3 महिनाभित्रमा सूचना, यो ऐन जारी भएको 3 महिनाभित्र चाहिँ नोटिस दिने, निवेदन दिने र प्रक्रियागत ढङ्गबाट अगाडि लाने भनेर ऐनमा संशोधन भएर ऐन आयो। तर त्यो ऐन विभिन्न कारणले विवादास्पद रह्यो। म यहाँले लेखिसक्नु भएको छ त्यो विषयमा धेरै, खालि यहाँलाई रिकल गराएको मैले। त्यो क्रममा अब निर्देशिका आउनु पर्थ्यो, ऐनले त व्यवस्था त खोल्यो, तर धेरै कम्पनी करिब करिब 100 भन्दा बढी कम्पनीहरूले, रियल इस्टेट कम्पनी लगायतका 100 भन्दा बढी कम्पनीहरूले सहरी के अरे भूमि व्यवस्था मन्त्रालयले निवेदन दिए म्यादभित्र। त्यही बेला कोभिड पनि पर्यो, कोभिडको लकडाउन पनि भयो। त्यसले गर्दा धेरैजनाले सूचनाको अभावमा धेरै कम्पनीहरूले निवेदन अर्को थप निवेदन हाल्न सक्नु भएन, रोकियो। यति हुँदाहुँदै यो गठन आदेश बमोजिम हदबन्दी छुट निर्देशिका 2078 जारी भयो। त्यो 78 जारीमा चाहिँ यो ऐनले दिएको सिस्टमभन्दा कडी कटाउ गरेर त्यो कार्यान्वयन नै हुन नसक्ने हदबन्दी छुट निर्देशिका बन्यो र त्यो कार्यान्वयन हुन सकेन र हामीले पटक पटक हदबन्दी छुट निर्देशिका 2078 संशोधन गर्नु पर्यो, आज पनि भनिराखेका छौँ। यो अवस्था रह्यो। त्यसपछि अस्ति लगानी सम्मेलनको अगाडि, सम्मेलनभन्दा अगाडि गत वैशाखमा लगानी प्रवर्धन सम्बन्धी केही नेपाल संशोधन ऐन भनेर चाहिँ जारी गरियो। त्यसमा फेरि यो ऐन जारी भएको 6 महिनाभित्र निवेदन दिन पाउने भनेर भन्ने व्यवस्था एउटा क्लजमा, एउटा दफामा त्यो राखियो। तर अर्को एउटा दफामा गएर चाहिँ के गरेर राखियो भन्दा बिक्री वितरण गर्न नपाउने। हेर्नुहोस् है, रियल इस्टेट कम्पनी भनेको हदबन्दी छुट लिने, डेभलप गर्ने, बेच्ने हो, तर बिक्री नै गर्न नपाउने फेरि अर्को क्लजमा राखियो। त्यो चाहिँ अब उहाँहरूको टेक्निकल त्रुटि हुन पुग्यो, उहाँहरूको भनाइअनुसार ड्राफ्टिङको फेजमा त्रुटि हुन पुग्यो। उहाँहरूले रियल इस्टेट बाहेकका अन्य कम्पनीहरूलाई हदबन्दी छुट लिएकाहरूको हकलाई चाहिँ रोक्ने भनेको, तर हामीलाई त्यहाँ क्लज छुट्टै रियल इस्टेट कम्पनीको हकमा यो नियम लागू हुने छैन भनेर राख्नुपर्ने ठाउँमा गोलमटोल सबैजनाको रोकिन पुग्यो। यसरी हेर्नुहोस्, 2066 सालसम्मको एउटा कालखण्ड, 66देखि 75को एउटा कालखण्ड परिस्थिति रह्यो। 75देखि अब 81मा आइपुग्दा, 78, 75बाट 78मा आइपुग्दा निर्देशिकाले रोक्ने, अनि 81मा फेरि ऐन जारी भयो भन्यो, फेरि रोकिने, र अहिले आएर फेरि होइन यो त रोकिएछ अस्तिको परिस्थितिमा भनेर फेरि हदबन्दी छुट लिएकोहरूलाई खरिद बिक्री गर्न पाउने, घर जग्गा लिने र बिक्री गर्न पाउने व्यवस्था गरिएको छ। यतिले मात्रै प्रशस्त अझ हुँदैन, अझै हामीलाई रोकिएको गाँठो कहाँ छ? हदबन्दी छुट निर्देशिका 2078 संशोधन गरेर त्यो संशोधन बमोजिम त्यो प्रक्रियामा छिर्न सक्ने बनाउनुपर्छ। त्यसलाई त हामीले के भन्ने गरेका छौँ भने ठुलो ढोक के अरे गेट लगाउने अनि भित्रबाट चाहिँ भोटे तालचा लगाएर स्वागत छ भनेर बोलाए जस्तो त्यो निर्देशिका छ। म उदाहरणको लागि एक दुईवटा कुराहरू यहाँलाई राख्न चाहन्छु। त्यसमा के भनियो? पहिलो कुरो, जग्गा खरिद गर्नुभन्दा अगाडि नै जग्गा धनीहरूको मन्जुरी लिएर हदबन्दी छुटका लागि फाइलिङ गर्नुपर्ने भनेको छ। अब भन्नुहोस्, कुनै पनि कम्पनीले कुनै पनि ठाउँमा प्रोजेक्ट गर्नको लागि त्यहाँका किसानहरूको लाल पूर्जा देऊ, त्यो लाल पूर्जा हामी लिएर गएर चाहिँ हदबन्दी छुटका लागि प्रक्रिया गर्छौँ, अनि त्यो प्रक्रिया प्रोसेस भइसकेपछि तपाईँहरूसँग आएर बैना गर्छौँ अथवा किन्छौँ भन्दा मान्छ किसानले? जग्गा धनीले मान्छ? उहाँहरूले आफ्नो लाल पूर्जा दिनुहुन्छ? दिँदै दिनुहुन्न, सम्भवै छैन। पहिला अनुमति ल्याऊ अनि अनुमति लिएर अनि किन भनेको हाम्रो यो चाहिँ रियल इस्टेट डेभलपरहरूको हकमा यो सम्भव छैन। किन टुक्रा टुक्रा जग्गा भएको छ, सयौँजनासँगबाट जग्गा किन्नुपर्छ, उहाँहरू सयौँजनाका लाल पूर्जा हामीलाई त्यत्तिकै विश्वासका भरमा ल भनेर दिन सक्ने परिस्थिति छैन। एक कुरा ल मानिलिउँ दिइ नै हाल्यो अरे, त्यो प्रोजेक्ट गर्ने ठाउँकाले सबै लाल पूर्जा बोडा ल्याएर दिनु नै भयो अरे, त्यो लिएर गएर हदबन्दी छुटको प्रोसेस गर्न हाम्रो यो ब्युरोक्राट अथवा प्रशासनिक झन्झट महिनौ लाग्ला, कहिलेकाहीँ वर्षौँ लाग्दिन सक्ला। अनि त्यतिन्जेलमा उहाँहरूले पर्खेर यसले किन्छ भनेर पर्खेर बस्नुहुन्छ त? त्यो पनि सम्भव छैन। त्यतिन्जेलमा कतिजनाले अर्कोलाई बेच्नुपर्ने परिस्थिति बन्ला, कतिजनाको मन फेरि यसलाई बेच्दिनँ भन्ने होला, कतिपयको होइन अब यसले त अनुमति लिएर आयो जति मूल्यमा आए पनि हुन्छ भन्ने परिस्थिति बन्ला। भनेपछि त्यो सम्भव छैन। त्यति मात्र होइन, त्यति गरेर हदबन्दी छुट लिएको प्रपर्टीलाई फेरि ब्याङ्किङ कारोबार पनि गर्न नपाउने, ब्याङ्कमा मोर्गेज गर्नै नपाउने भनेका यस्ता खालका अव्यावहारिक कुराहरू राखिएको छ त्यसमा। त्यसकारण हाम्रो भनाइ यो हदबन्दी छुट निर्देशिका 2078लाई यथाशीघ्र चाँडो संशोधन गरेर यो सिस्टमलाई खोल्नु पर्यो। एउटा यो हदबन्दीको विषयमा मैले अलिक व्याख्यात्मक रूपमा राखेँ।
त्यसै गरी त्यसै कारणले हामीले सरकारलाई स्वागत गरेका हौँ र प्राइभेट सेक्टर यो चाहिँ मैत्री खालका केही अध्यादेशहरू पनि आएको कारणले अब हामीमा अलिकति विश्वास जागेको हो। र यो विषयलाई हदबन्दी भन्ने बित्तिकै सबैजनाका कान ठाडा हुनुपर्ने, अनि त्यसपछि के के न भएछ समस्या ठुलै के के न गर्यो भने जस्तो यस्तो खालको अलिकति हामी आम समाजमा यस किसिमको माहौल बनेको छ। यो वास्तवमा केही पनि होइन, नर्मल विषय हो, सामान्यभन्दा सामान्य कुरा हो। यो रियल हामी त भन्दैछौँ रियल इस्टेट कम्पनीलाई हदबन्दी छुट लाग्दैन नि भनेर व्यवस्था गरे हुन्छ, संसारमा भएको व्यवस्था। दोस्रो, यसै बिचमा सहरी नीति पास भयो। सहरी नीतिलाई पनि हामीले स्वागत गरेका छौँ। अघि अध्यक्षज्यू र महासचिवज्यूले आफ्नो मन्तव्य राख्ने कुरामा बताइसक्नु भएको छ। सहरी नीति धेरै पहिलादेखि हामीले भन्दै आएको, कस्तो सहर बनाउने, सहर बनाउने विषयको मेन कम्पोनेन्ट हामी एउटा प्राइभेट सेक्टर हौँ। अब हामी ससाना टुक्रे आयोजनाहरू गर्ने मात्र होइन, हामी सहर डेभलपमेन्ट गर्ने कुराहरूमा छौँ। हाम्रा केही साथीहरू भर्खरै तपाईँको हाम्रो मिनमानजी सल्लाहकार, विदुरजी अहिले वरिष्ठ, उहाँहरू भर्खर कोरिया गएर त्यहाँका लगानीकर्ताहरूसँग पनि भेटघाट गरेर आउनुभयो। हामी विदेशी लगानी पनि भित्राउने कुरामा लागिरहेका छौँ, भनेको सहर बनाउने कुरामा लागिरहेका छौँ। त्यो सहर बनाउने कुरामा सहरी नीति पास भएको छ र सहरी ऐन आउन जरुरी छ। त्यहाँ लेखिएको छ सहरी ऐन छाता ऐनको रूपमा चाँडो ल्याइनेछ भनिएको छ। त्यसमा ल्याउँदा के के ल्याउने हो त भन्दा प्राइभेट सेक्टरलाई अथवा घर जग्गा व्यवसायलाई अब ल्यान्ड पुलिङ खोल्ने, केबिडिएले अथवा नगर विकासहरूले गरेका आयोजना जस्ता आयोजनाहरू अब प्राइभेट सेक्टरलाई डोर खोल्ने कुरा छ। यसरी यो ससाना आयोजना होइन, अब सिटी डेभलपमेन्ट गर्ने कुराहरू। तपाईँ हामी हिजोको परिस्थितिभन्दा अलिकति माथि उठेर सिटी डेभलपमेन्टमा लाग्नुपर्नेछ। काठमाडौँ उपत्यकामै भन्नुहुन्छ भने तपाईँहरूले लेखिरहनु भएको छ, बुझिरहनु भएको छ, चारवटा नयाँ सहरहरूका कुरा छन्। ती नयाँ सहरहरू अहिलेसम्म फाइनेन्सियल कारणले गर्दा बन्न सकेन भनेर रोकिएको छ। हेर्नुहोस्, 7-7 वर्षदेखि रोकिएका छन्। त्यस्ता प्रोजेक्टहरूलाई यो ऐन, सहरी ऐन खोल्ने, यो हदबन्दी खोल्ने र यो खोलिसकेपछि प्राइभेट सेक्टरले ती सहरहरू डेभलपमेन्ट गर्न पाउने गरी डोर खोल्ने कुरा हो। हामीले चाहिँ त्यतातिर आशा राखेर अलिक बढी उत्साहित भएका हौँ। सानो मिरमिरे बत्तीले पनि धेरै आशा जगाउँछ भने जस्तो हामीलाई यी कुराहरूले आशा जगाएर आजको यो पत्रकार भेटघाट गरिएको हो र तपाईँहरूलाई दुःख दिएको हाम्रा विचारहरू राख्नको लागि। सहरी डेभलपमेन्टको लागि सहरी ऐन आउन अत्यन्त जरुरी छ। यो कुरा दोस्रो विषय रह्यो। त्यसै गरी घर जग्गाको कारोबारलाई व्यवस्थित, पारदर्शी, मर्यादित, अनुशासित बनाउनुपर्छ भनेर हामीले उठाइराखेको विषयलाई अब स्टक मार्केटकै अवधारणामा ल्याउने विषय पनि त्यसमा सहरी ऐनमा, यो सहरी नीतिमा छ। सहरी नीतिमा व्यवस्थित गर्नको लागि सम्बन्धित मन्त्रालयसँग समन्वय गरेर अगाडि बढिनेछ भन्ने शब्द त्यो सहरी नीतिमा छ। यहाँहरूले पढ्नु भएको छ, धेरैजनाले सहरी नीतिको भागको बारेमा लेख्नु पनि भएको छ, हामीसँग संवाद पनि गर्नुभएको छ, हाम्रा विचारहरू पनि यहाँहरूले प्रक्षेपण गर्नुभएको छ। र त्यो सहरी नीतिले अब घर जग्गाको कारोबारलाई व्यवस्थित, मर्यादित बनाउने विषयमा अगाडि बढाउने गरी त्यो नीतिले अगाडि बढाउने विषय रह्यो। त्यसै गरी हामी अर्को आशा अलिकति जागेको विषय के हो भने भर्खरै 2 महिना अगाडि मात्रै सहरी मन्त्रालयले एउटा घर जग्गाका समस्याहरू के के हुन् र ती समस्याहरूको समाधानका उपाय के हुन सक्छन् भनेर प्रतिवेदनसहित रिपोर्ट दिने गरी एउटा सिनियर लेभलको एउटा कमिटी फर्मेसन गर्यो। त्यहाँका सहसचिवहरू, विभिन्न सचिवहरू लगायत हामी निजी क्षेत्रबाट हामी महासङ्घको प्रतिनिधित्व समेत रहने गरी गठन गर्यो र त्यसले विभिन्न समस्याहरू, घर जग्गाका समस्या यो हुन् समस्याहरू, 34वटा समस्याहरू आइडेन्टिफाई गरेर ती समस्याहरूलाई कसरी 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 समाधान गर्न सकिन्छ सोलुसनसहित र ती कुराहरूलाई कुन कुन ऐन कानुनमा कहाँ कहाँ के के राख्नुपर्छ भनेको 3 महलेसहित हामीले त्यो प्रतिवेदन बुझाएका छौँ। र त्यो प्रतिवेदनले पनि यी अघि हामी चर्चा गरेका विषयहरू, यी सबै कुराहरू उठेका छन् र त्यो विषय अब सरकारी एउटा प्रपर्टी बनेको छ र भूमि सहरी मन्त्रालयले त्यस विषयलाई अगाडि बढेर कार्यान्वयन गराउने विषय पुरा गरेको छ। यसै प्रसङ्गमा मलाई सान्दर्भिक हुन्छ, 72वटा अपार्टमेन्टहरू हामीले विगत यो के अरे 25 वर्षमा बनायौँ। त्यो अपार्टमेन्टहरूका जमिनहरू अहिले पनि डेभलपरको नाममा छ। त्यो चाहिँ जबकि त्यो ल्यान्ड चाहिँ कन्ज्युमरहरूको नाममा जानुपर्छ, कस्टमरहरूको नाममा जानुपर्छ, जान सकेको छैन। कानुनी प्रक्रियाका कारणले अल्झिएर बसेका छन्। त्यहाँ अरू विविध विषय, ट्याक्सेबलका विषयहरू छन्, धेरै विषयहरू रहेका छन्। ती समग्र विषयहरूमा कुनै दिन फेरि अलग अलग ढङ्गले तपाईँहरूसँग भेटौँला, कुराकानी राखौँला बृहत रूपमा। मलाई लाग्छ आज मूलभूत रूपमा हामीले तपाईँहरूलाई बोलाउनुको मूल कारण यिनै चार पाँचवटा विषयभित्रका तीभित्रका गहिराइमा अरू छिरियोस्। यो भेटघाट आज यति मात्रै भएर सीमित होइन, तपाईँहरूले ती विषय के छन् भनेर संवाद गरियोस् र तपाईँहरूका मिडियाहरू मार्फत एउटा चाहिँ सुसूचित गराइयोस् भन्ने लेभलमा हामीले त्यो बुझेर नि आयोजना गरेका छौँ। साथीहरू, अब धेरै साथीहरू अहिले अघि पनि कुरा आयो, हाम्रो कार्यसमिति मात्रै होइन, जिल्ला जिल्लाबाट जिल्ला सङ्घहरू प्रत्येक कतिपय जिल्ला सङ्घहरू झन्डै 33वटा जिल्ला सङ्घहरू बनेका छन्। तपाईँले ती 33वटा जिल्ला सङ्घका अध्यक्षज्यूहरूको नाम लिन सक्नुहुन्छ। तपाईँहरूले रिपोर्ट राइटिङका क्रमहरूमा सूचनाका लागि काठमाडौँ बसी बसी विभिन्न जिल्लाका सूचनाहरू लिन सक्नुहुन्छ। हाम्रा साथीहरू यहाँ हुनुहुन्छ। अब महासङ्घका अहिले अध्यक्षज्यू अत्यन्त फ्रेन्डली, मिडिया फ्रेन्डली उहाँ पनि हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण पदाधिकारी टिमहरू लगायत तपाईँहरू बिच हामी बिचमा एउटा चाहिँ मिडिया र हामी बिचको अलिकति केही ग्याप हामीले महसुस गरेरै झन्डै 2-3 वर्षदेखि हामी हाम्रा तपाईँहरूसँग जाने बस्ने कुरामा एउटा हामीलाई अत्यन्त हाम्रा विषयहरूलाई अत्यन्त पोजिटिभ ढङ्गले तपाईँहरूले समाजमा लगिरहनु भएको छ। तपाईँहरूमा पनि केही मिसअन्डरस्ट्यान्डिङ थियो होला, कन्फ्युजन थियो होला, तर होइन, महासङ्घले त उठाएका एजेन्डाहरू त आफ्नो व्यावसायिक हकहित र सम्वर्धनको लागि मात्र होइन रहेछ, राष्ट्रिय गौरव र देशको डेभलपमेन्टका लागि उठाइराखेको रहेछ भन्ने कुराहरूमा तपाईँहरू क्लियर भइसक्नु भएको छ। त्यही मनोभावसँग काम गरिरहनु भएको छ र तपाईँहरूले लेखेका र सुनाइएका कुराहरू दर्शकहरूले त्यसरी नै पाइराखेका छन्। यसकारण यी सबै कुराहरूमा चाहिँ अगाडि बढोस् भन्ने रूपमा राख्दै।